Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत छ। सबैभन्दा पहिला क्यानले जुन सोचले चाहिँ ल्याएको थियो, जुन सोचले चाहिँ के भन्छ नेपाल ए बनाउन खोजेको थियो, मलाई लाग्छ त्यो सोच चाहिँ पुरा भएको छ। यस साथीहरू, जुन सोचले चाहिँ नेपाल ए को टिम बनाएको थियो कि यङ गनहरू जसले चाहिँ बारम्बार पर्फर्मेन्स गरिरहेको थियो होइन, जसले चाहिँ डोमेस्टिकमा पिएम कपमा सबैमा चाहिँ पर्फर्मेन्स गरिरहेको थियो, उनीहरूले चाहिँ कस्तो खेल्छ तिनीहरूलाई ट्राई गराउन खोजायो। जस्तै इशान भयो, देव भयो होइन, यस्तै चाहिँ हेमन्त भयो होइन, युवराज खत्री, शेर मल्ल, सन्तोष यादव, यिनीहरूले चाहिँ कस्तो खेल्छ भनेर जुन सोचले ल्याएको थियो, जुन सोचले चाहिँ नेपाल ए बनाएको थियो होइन, त्यो चाहिँ मलाई लाग्छ सफल भएको छ। क्यानलाई चाहिँ बधाई दिन चाहन्छु, यसरी चाहिँ उसको सफल भएको छ। अर्को कुरा, जुन किसिमको चाहिँ इशान पाण्डेले बारम्बार प्रुभ गरिरहेको छ साथीहरू, इशान पाण्डे साथीहरू जुन किसिमले चाहिँ बारम्बार प्रुभ गरिरहेको छ, एकदम ह्याट्स अफ टु you यार। इशान पाण्डे मौका दिइरहेको छ, उसले प्रुभ गरिरहेको छ, मौका गरिरहेको छ, उसले प्रुभ गरिरहेको छ। इशान पाण्डे एकदम एकदम बवाल लाग्यो। अर्को मलाई आज अझ राम्रो लागेको भनेको देव खनालले इनिङ जुन 95 बल खेलेर 64 run, yes I am more happy त्यस्तोको इनिङ। यो होइन कि छक्का चौका हान्यो, यस लास्टतिर जुन किसिमले हान्यो it's okay छ, मलाई ठिक लागेको छ, मलाई राम्रो लागेको छ, यो ठिक छ होइन, सबै कुरा ठिक छ। तर जुन किसिमले देवले इनिङ फेस गर्यो, हेर्नु साथीहरू, 95 बलमा 64 रन है, निकै नै निकै नै इम्पोर्टेन्ट, निकै नै क्रुसियल, निकै नै चाहिँ राम्रो तरिकाले चाहिँ इनिङ खेल्यो। यो एकदम मलाई बवाल लाग्यो जुन किसिमले चाहिँ इनिङ खेल्यो, जुन किसिमले चाहिँ इनिङ चाहिँ बिल्ड गर्यो, जुन किसिमले चाहिँ देवले चाहिँ आएर चाहिँ इनिङ फेस गर्यो, इनिङ बिल्ड गर्यो होइन, देवको एकदम स्यालुट। जुन किसिमले चाहिँ तपाईँ हामीले चाहिँ बारम्बार एक्सपेक्ट गरिरहेको थियो होइन, देव खनालको चाहिँ पर्फर्मेन्स आओस्, देव खनालको चाहिँ पर्फर्मेन्स आओस्, देव खनालको पर्फर्मेन्स आओस्, यस टाइम एन्ड अगेन। अझ म चाहिँ अझ खुसी हुन्थेँ यदि देव खनालले त्यसलाई चाहिँ सेन्चुरी अझ माथि 80 90 अझ लगेको भए अझ म खुसी हुन्थेँ। जुन किसिमले चाहिँ इशान पाण्डेले पनि चाहिँ अझ माथि लगेर चाहिँ अझ उसले चाहिँ 80 80 90 चाहिँ इशान पाण्डेले पनि बनाएको भए म अझ खुसी हुन्थेँ। त्यो किसिमले चाहिँ अलि अझ अलि त्यो भन्छ नि के अरे हल्का नुन, त्यो स्वाद त आयो तर चाहिँ हल्का नुन अलि कम भयो भने जस्तै होइन, यिनीहरूको ब्याट्सम्यानले जुन किसिमले चाहिँ सेन्चुरी बनाइदिएको सोच्नु त कति मजा आउँथ्यो साथीहरू। यो ब्याट्सम्यानहरूले जस्तै चाहिँ इशान भयो, देव भयो, यिनीहरूले चाहिँ सेन्चुरी बनाइदिएको भए कति मजा आउँथ्यो होइन। अझ भन्न खोजेको नराम्रो खेल्यो भने होइन, एकदम राम्रो खेल्यो उनीहरूले, टाइम एन्ड अगेन प्रुभ गर्यो, तर यसमा चाहिँ अझ सेन्चुरी बनाएको भए अझ राम्रो हुन्थ्यो, अझ खुसी लाग्थ्यो होइन। इशानले पनि बारम्बार प्रुभ गरिरहेको छन्, देवले पनि बारम्बार प्रुभ गरिरहेको छन्। यस आज चाहिँ अर्जुन कुमारलाई पनि बाई सरप्राइज आज अर्जुन कुमारलाई पनि मौका दिएको थियो, केही छैन एउटा गेमकोबाट जज नगरौँ। अर्जुन कुमारले हेर्नुहोस् सर्टहरू कस्तो दामी हानिरहेको थियो, अन ड्राइभहरू अफ ड्राइभहरू हेर्नुभयो, सर्टहरू कस्तो दामी दामी हानिरहेको थियो। म त निकै नै इम्प्रेस भएँ जुन किसिमले चाहिँ अर्जुन कुमारले चाहिँ आफ्नो ब्याटिङ देखायो, जुन किसिमले चाहिँ अर्जुन कुमारले आफ्नो चाहिँ ब्याटिङ देखाइरहेको थियो, अफको बललाई जुन किसिमले फुटवर्कहरू चलाइरहेको थियो, अर्जुन कुमारले चाहिँ लङ रनको खेलाडी हो भनेर चाहिँ उसले यहाँबाट देखाइसकेको छ। निकै नै राम्रो। बलिङहरूमा भन्नुपर्दा जुन किसिमले एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू, आकाश चन्द चाहिँ सरप्राइज भएर आएको छ, नो डाउट होइन। हेमन्त धामीको चाहिँ तपाईँ हामीले चाहिँ धेरै आश गरिरहेको थियो होइन, हेमन्त धामीले चाहिँ यस गर्छ गर्छ किनभने गरिरहेको थियो, तर यार आकाश चन्द जुन सरप्राइज किसिमले आइरहेको छन् प्रत्येक गेममा चाहिँ, आज पनि हेर्नु फर्स्टैमा चाहिँ जुन किसिमले विकेट लियो त्यो पछि त ओ my God यार, हेमन्त धामीको जुन फर्स्ट विकेट हेमन्त धामीले आफ्नो लियो, इनस्विङ यर्कर, आमामा यार, I am totally impress साथीहरू। एउटा कुरा चाहिँ के हो भने हामीले जुन खोजिरहेका छौँ, जुन हामीलाई एउटा बलर चाहिएको छ, फास्ट बलर टाइपले चाहिएको छ, एउटा चाहिँ हामीलाई बलर चाहिएको छ, जुन किसिमले चाहिँ he is none other than Hemant धामीलाई चाहिँ लर्न रन दिएर उसलाई चाहिँ अझ चाहिँ ग्राइन्ड गरेर उज गऱ्यो भने he is going to serve a long for Nepal, नेपालको लागि चाहिँ लामो सर्भ गर्न गइरहेको छ हेमन्त धामी चाहिँ एकदम एकदम बवाल छ। अर्को चाहिँ आकाश चन्दलाई जुन किसिमले चाहिँ मौका दिइरहेको छ, उसले टाइम एन्ड अगेन प्रुभ गरिरहेको छन्, त्यो पनि मलाई निकै नै दामी लाग्यो होइन। शेर मल्लले पनि विकेट लिइरहेका छन्, युवराज खत्री साथीहरू जुन चाहिँ पहिलो आइपिएलबाट चाहिँ दोस्रोमा त्यति चल्न सकेको थिएन, तर चाहिँ जुन किसिमले युवराज खत्री चाहिँ आइरहेका छन्, प्रुभ गरिरहेका छन्, जुन किसिमले चाहिँ मलाई एकदम दामी लागेको छ। यो सबैले हेर्दाखेरि म एउटै कुरा भन्न चाहन्छु, जुन सोचले चाहिँ क्यानले चाहिँ नेपाल ए बनाएको थियो, मलाई लाग्छ that's worth it. मलाई लाग्छ जुन सोचले चाहिँ हेर्न खोजेको थियो नेपाल चाहिँ हामीले डोमेस्टिकको खेलाडीहरू चाहिँ माथि चाहिँ सिनियर प्रो लेभलमा चाहिँ खेल्न सक्छ सक्दैन, कस्तो गर्छ भनेर यो सबले हेर्दाखेरि चाहिँ नेपाल ए को केटाहरूले जुन किसिमले चाहिँ राम्रो, जस्तै हेरौँ इशान, देव होइन, के भन्छ सुन्दर सन्दीप जोराले पनि राम्रै खेल्यो होइन, त्यो किसिमले चाहिँ अनि युवराज खत्री, आकाश चन्द, हेमन्त धामी, शेर मल्ल, सन्तोष यादव जुनलाई चाहिँ यिनीहरूलाई चाहिँ खेलाउन खोजिरहेको थियो, जुन किसिमले चाहिँ जुन किसिमले चाहिँ खेल्न खोजिरहेको थियो, जुन किसिमले क्यानले चाहिँ खेलाउन खोजिरहेको थियो, मलाई लाग्छ क्यानको चाहिँ जुन सोच थियो त्यो चाहिँ पुरा भएको छ। स्यालुट क्यानलाई चाहिँ, किनभने यिनीहरूलाई चाहिँ कहाँ मौका दियो, कहाँ मौका दियो भइरहेको थियो, यहाँ मौका दियो र मलाई लाग्छ क्यानले प्रुभ गर्यो। र अर्को कुरा गेट वेल सुन भन्न चाहन्छु, आदिल आलम बाइक एक्सिडेन्टमा परेको छ, गेट वेल सुन आदिल आलम चाहिँ चाँडै ठिक होस्, यही एकदम आदिल आलमलाई चाहिँ गेट वेल सुन, चाँडै ठिक होस् होइन, हाम्रो नेसनल टिमको खेलाडी हो आदिल आलम, चाँडै ठिक होस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। के भयो आदिल आलमलाई भन्दाखेरि बाइक आफ्नै गाउँघरमै चाहिँ जाँदाखेरि बाइक एक्सिडेन्ट भनेर नालाभन्दा कौन थियो 1 फिट तलको चाहिँ यतातिर चाहिँ झरेर अहिले चाहिँ स्रोत अनुसार अहिले चाहिँ रिकभरी भइसकेको छ र हस्पिटलमा चाहिँ राम्रै सेभ भइसकेको छ भन्ने खबर आएको छ है साथीहरू। ओके साथीहरू, यो किसिमको छ। ओके, अब चाहिँ हामी चाहिँ कमेन्ट पढ्दैछौँ। हेलो दाई भन्दै हुनुहुन्छ, हेलो।